Welcome to my YouTube channel. आज पनि तपाईहरुको माझमा एउटा छुट्टै खालको भिडियो ल्याएर उपस्थित भइसकेको छु। बुद्ध शान्ति गाउँपालिकाले आयोजना गरेको भूकम्प रोधात्मक प्रशिक्षण कार्यक्रमको हामी 9औं दिनमा छौँ। आज हामी 9 दिनमा चाहिँ के कस्तो के के कामहरू गर्छौँ, यहाँ हाम्रो कार्यक्रम स्थलमा चाहिँ के के हुन्छ भन्ने खालको भिडियो लिएर आएको छौँ। विशेष गरेर आज चाहिँ हामी छत ढलान हाल्दैछौँ र छत ढलानमा चाहिँ आज विशेष एउटा पार्टी छ। यो पार्टीको लागि चाहिँ हाम्रा साथीहरू चाहिँ यसरी खटिनु भएको छ। हाम्रो विजय सर चाहिँ एकदम स्पेसल यहाँ हाम्रो चिकन बनाउ काट्दै हुनुहुन्छ फोरपारे काममा भने चाहिँ हाम्रो यो चाहिँ हाम्रो यता काकाले चाहिँ अघि नै तन्काइसक्नु भएको छ।
खानेले चाहिँ खानुपर्छ, यो धर्म विरोधी कुरा।
हाम्रो यो प्रशिक्षण कार्यक्रममा निर्माण भएको यस टोयलेट हो। यो टोयलेटलाई आज ढलान हाल्छौँ। यो चाहिँ हामीले चाहिँ ट्रेनिङ सँगसँगै भूकम्प रोधात्मक घर निर्माण गर्नुपर्छ भन्ने मुख्य उद्देश्य हो। यो बुद्ध शान्तिमा चाहिँ हामीले यो आउँदा दिनहरूको जोखिमलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने मुख्य उद्देश्य हो। हामीले भूकम्पबाट कसरी बच्न सकिन्छ र भूकम्प रोधात्मक घर निर्माण गर्दाखेरि के कति मापदण्ड लिएर काम गर्नुपर्छ भन्ने मुख्य हामीले त्यही प्रशिक्षण अथवा त्यही तालिमको आज 9 दिनमा छौँ। आज चाहिँ हाम्रो यस छत ढलानसँगै हाम्रो यस बुद्ध शान्ति 5 मलामी मैदानमा चाहिँ आज हाम्रो यहीँ ढलान सँगसँगै हाम्रो कार्यक्रम यहीँ सम्पन्न हुँदै भोलि 6 गते चाहिँ हाम्रो बुद्ध शान्ति 4 टिमाई बेस क्याम्पको हाम्रो प्राङ्गणमा चाहिँ हाम्रो सभ्य तरिकाले भव्य तरिकाले हाम्रो त्यहाँ कार्यक्रम हुँदैछ। त्यहीँबाट हाम्रो कार्यक्रम समापन हुँदैछ र तपाईँहरूले भिडियोलाई स्किप नगरी हेरिदिनु होला। ल हाम्रो चाहिँ आज छत ढलान सुरु भइसक्यो। फक्ताङलुङ सर चाहिँ यहाँ रिसले आगो भइरहेछ, एकदम आगोले पोलेपछि कुक पनि विशेष आज कुक गर्दै हुनुहुन्छ।
भरे त्यो पकाउन यो पनि त्यही हालिदिनु। के गर्नु, कसले पकाउँछ अलिकति
होइन, अलग्गै पकाइ खानुपर्छ उयो ठुलो भाँडामा सुक्खा। ल आजको हाम्रो त्यस्तै काम भइरहेछ, ढलाइ भइरहेछ।
आवेशमा त किन आउँथ्यो, लत्तक्क पारिहालिन्छ कि।
ल फाइनली हाम्रो चिकन पनि पाकिसक्यो।
गर्नु चाहिँ पर्छ।
आजको विशेष कुकम्यान चाहिँ यता हाम्रो फक्ताङलुङले आज पकाउनु भएको छ। अहिलेसम्म चाहिँ मलाई चाख्नु पनि दिएको छैन। अब नुन त चाख्थेँ, ठिकै छ। अब एकैचोटि भरे चाखौँला। ल अब हाम्रो छत ढलान पनि कम्प्लिट हुन आँट्यो। लगभग हाम्रो 1200 स्क्वायरको भवन आज छत ढलान हुँदैछ। यो 1200 स्क्वायरको छत ढलान चाहिँ साथीभाइहरूले हातैले फिटेर मिक्सरभन्दा कडा फिटेर चाहिँ छत ढलान हाल्दैछन्। यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउने तपाईँहरूको माझमा बाचा गर्दै आजलाई हाम्रो भिडियो यहीँ समाप्त हुन्छ।
ल हाम्रो चाहिँ आज छत ढलान सुरु भइसक्यो।
हस्त सेवारो, नमस्ते, जय नेपाल।